नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ आज किनेमाको रेसिपी लिएर उपस्थित भएको छु। यो भटमासलाई हिजो बेलुका भिजाइराखेको भटमास हो। आज चाहिँ अहिले चाहिँ बिहानै छ, यतिको भएछ मजाले भिजेको छ हैन। अब यसलाई चाहिँ 3-4 सिटी लगाएर मजाले पाक्ने गरी सिटी लाएर यसलाई चाहिँ कुटेर मजाले गुम्साउने। अब म यसलाई सिटी लाउँछु। यहाँ एक कुकर भयो अनि यतापट्टि एक कुकर, दुई कुकर उयो चाहिँ मैले किनामा चाहिँ यहाँ पाक्नलाई राखेँ है। हाम्रो किनेमा पोका पार्ने यहाँ केराको पत्ता मामाले काट्दै हुनुहुन्छ। अलिक पानी धेर भएर पुरा चुहियो है मेरो चाहिँ। यो चाहिँ मैले त्यही भएर खोलिसकेको छु, तर पाकिसकेको छ, हल्का पानी छ। यो पानी चाहिँ सुकोस् भनेर मैले चाहिँ यहाँ अझै ग्यास अफ गरेको छुइनँ कि एकछिन मजाले यो पानी सुकोस् अनि त्यसपछि यो रेडी हुन्छ। मैले चाहिँ यसलाई चलाउँदै पकाइरहेको छु यसको पानी सुकाउनुको लागि। ए यो चाहिँ यस्तो दामी फुट्ने भइसकेको छ है, मैले निचार्दा फुटिसकेको छ। यो चाहिँ मजाले पाक्यो है। अब यसको लगभग पानी पनि सुकिसकेको छ। अब यसलाई चाहिँ उठाउनुपर्छ। मैले चाहिँ यहाँ तेलको कार्टुन लिएको छु अनि त्यसपछि यहाँ मैले पुरानो कपडा न्यानोको लागि मैले ओछ्याएको छु हैन। अब यसमाथिबाट चाहिँ म यो केराको पत्ता ओछ्याउँछु। केराको पत्ता चाहिँ अलिक नटाँसियोस् भनेर नि। केराको पत्ता नहुँदा त त्यो कपीहरू न्युज पेपरहरूले पनि हुन्छ। न्युज पेपर नै लगाइरहेको छु नि त मैले नि अरू बेला त। आज मात्र केराको पत्ता चाहिँ लगाएको। तपाईँहरूले न्युज पेपर लाउँदा नि हुन्छ। यस्तो गर्ने अनि त्यसपछि यो रेडी भयो हैन। मैले चाहिँ यहाँ मुस्ली लिएको छु कि यसलाई खासै कुट्नु पर्दैन भनेर मैले ओखली चाहिँ नचलाएको, यो कुकरमै हल्का हल्का यसरी उयो गरेर यसलाई हल्का हल्का मिच्ने अनि त्यसपछि चाहिँ उयोमा लगाइदिने क्या। धेरै ढुटो भएको चाहिँ मलाई मन पर्दैन। एक हातले अप्ठ्यारो भयो के। तपाईहरुलाई मसिनो मनपर्छ भने यसलाई भक्कु किचाएर पनि लाउनु सक्नुहुन्छ कि। मलाई चाहिँ धेरै मसिनो मन पर्दैन अनि त्यही भएर हल्का हल्का मात्र। पानी चाहिँ यहाँ एक थोपा पनि रहनु हुँदैन है, तर यो पाक्दाखेरि चाहिँ यो पानी चाहिँ सबै नै सुकोस्। यदि सुकेन भने तपाईँ निकालेर फाल्दा पनि हुन्छ, तर पानी चाहिँ सुकेको राम्रो हुन्छ। अनि सुके पानी सट्ट पक्का भएपछि चाहिँ राम्रो हुन्छ नि त। अनि यसलाई चाहिँ फेरि सेलाउनु दिनु हुँदैन, एकदम तातो तातो बनाउँदा चाहिँ राम्रो हुन्छ है। यो किनेमाको मेनु यो चाहिँ यो भटमासलाई पकाएपछि तातो तातै गुम्साउनु पर्छ। मेरो ओखली ठुलो भएर अप्ठ्यारो भयो कि किचाउनु। ल अब चाहिँ मेरो यो किचाइसकेँ मैले चाहिँ। यसलाई चाहिँ यसरी जाडो महिनामा चाहिँ यसलाई यसको लेयर बाक्लै राख्दा हुन्छ हैन, अनि गर्मीमा चाहिँ अलिक पातलो राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो जम्मा 2 केजी भटमास बनाएको हो। जाडोमा चाहिँ बाक्लो राख्दा पनि केही हुँदैन, राम्रो हुन्छ बाक्लो राख्दा। यस्तो गरेर यो ठिक्कको लेयर बनाउनुपर्छ क्या। अब यो मेरो किनेमा चाहिँ कतिको सक्सेस हुन्छ है। यदि यो राम्रो भयो भने चाहिँ र्याल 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 परेको हुन्छ, एकदमै उयो हुन्छ क्या, तारै तार हुन्छ। अब यस्तो हातले समात्दा पनि मकमक बास्ना आउँछ। यो चाहिँ हाम्रो राई लिम्बूको चाहिँ एकदमै एकदमै रुचाइने तरकारी हो है। तरकारी के भन्छ यसलाई, एकदमै अचार तरकारी यसको जे खाँदा नि एकदमै मिठो, हामीलाई चाहिँ मनपर्छ।
किनी किनी खान्छौँ नि त, त्यही भएर चाहिँ यसपालि चाहिँ घरमै बनाऊँ भनेर म चाहिँ बनाउँदैछु। म चाहिँ कुनै बेला पोहोर पनि बनाएको थिएँ अनि यसपालि पनि बनाउँदैछु। अस्ति नै बुहारीले पनि बनाएको थियो अलिकति, उसले बनाएको खाइसक्यौँ नि त, अनि अब फेरि मेरो पालो बनाउँदैछु। यस्तो गरेर यसलाई छोपेर फेरि अर्को लेयर क्या, यसरी एकै ठाउँमा सबै लाउनु राम्रो हुँदैन। यसो गरेर तपाईँहरूसँग यदि केराको पत्ता छैन भने न्युज पेपरहरूमा गर्दा पनि हुन्छ। बच्चा बच्चीहरूको त्यो कपी किताबहरू त्यो युज भइसकेको हुन्छ नि, नचलाउनेहरू, त्यस्तोमा गर्दा पनि हुन्छ। अनि यसलाई यस्तो मजाले गरिसकेपछि माथिबाट फेरि जाडोमा चाहिँ न्यानो कपडाले ओढाइदिने क्या मान्छेलाई जसरी नै। अनि त्यसपछि चाहिँ मजाले उठ्छ। मेरो चाहिँ यो एक डब्बाको मात्र हो, अझै एक कुकर चाहिँ बाँकी नै छ क्या यहाँ कुट्नुपर्ने। अब अझै अर्को कुकर चाहिँ अब कुट्नु नै बाँकी छ कि, त्यही भएर यहाँ चाहिँ यसरी एकछिन छोपेर राख्नुपर्छ यसलाई। यहाँ सेलिन्छ भनेर मैले कुकरलाई चाहिँ बिर्को हालेर राखेको छु कि यस्तो छ। अब यसलाई फेरि किचाउनु पर्ने हुन्छ। मेरो यो किचाउने मुस्ली साह्रै ठुलो भयो कि, अनि राम्रो भएन, अलिक सानो भए हुन्थ्यो। यो 8-10 केजीको मुस्ली नै छ। ओहो, पोखिगयो नि त। यसलाई चाहिँ किचाउनै गाह्रो के। अब चाहिँ भयो जस्तो छ कि। हेत्तेरिका, कस्तो टाँसेको हौ, निस्किँदै निस्किनु मान्दैन त। लौ लौ लौ, किन माने भने यसलाई मजाले यसो गरेर माथिबाट एक लेयर छोपिदिने अनि मजाले गुम्साएर राख्नुपर्छ यसलाई।
लु यस्तो भयो होइन। तपाईँहरू पनि यसरी बनाउनु है किनामा। किनेर खानु लास्टै महँगो छ होइन। 100 ग्रामकै कति पर्छ, 50 रुपियाँ पर्छ न 100 रुपियाँ पर्छ किनामा किन्दा। ए अब यसलाई छोप्नुपर्छ। यसलाई मजाले छोपेर प्याक गर्ने। मलाई चाहिँ लास्टै किनामा मनपर्छ, त्यही भएर यहाँ दुःख गर्दैछु। यदि तपाईँहरूलाई मनपर्छ भने पनि बनाउनु है। यस्तो भयो होइन। अब यसको माथिबाट के हाल्नु भने अलिक न्यानो कपडा हाल्नुपर्ने हुन्छ। सुतीको कपडा न्यानो हुन्छ नि त, त्यही भएर मैले कपडा लगाएँ। अब यसलाई यसरी प्याक गरेर अब यसलाई पनि ठक्क कपडामा मोर्ने क्या। यसरी मैले एउटा यो पुरानो तन्ना लिएको छु कि, यो तन्नालाई यसलाई ठक्कै उयो गरेर यसो गरेर यसलाई म कुनामा राख्छु होइन। अब यो कस्तो हुन्छ अनि म त्यो पनि तपाईँहरूलाई देखाउँछु। र यहाँ चाहिँ मेरो किनामा आज 2 दिन बाद चाहिँ उठाउँदैछु। मैले चाहिँ यो अस्तिको दिन लगाएको थिएँ अनि जाडो भएको कारणले चाहिँ हिजो उठाइनँ। गर्मीमा चाहिँ एक दिनमा यो उठाउँछु म चाहिँ होइन, उठ्छ एक दिनमै। जाडोमा चाहिँ मैले आज 2 दिनमा खोल्दैछु। हेरौँ ल कस्तो भएछ। बाफ आइरहेछ हौ, के भएछ यो? वा भएछ। यस्तै हुन्छ क्या यो। ए यस्तो र्याल र्याल परेको छ नि, कस्तो दामी भएछ है। अब यसलाई नाङ्लोमा निकाल्नुपर्छ। वाउ, मजाको भएछ। वाउ, दामी दामी भएछ। यस्तै। यस्तो दामी भएछ है मेरो किनामा चाहिँ। ए पुरा उयो आइरहेछ, लस्सा आइरहेछ। अब यसलाई चाहिँ मजाले यस्तो गरेर कस्तो मजाको भएछ। अब यसलाई चाहिँ सुकाएर अलिअलि खाने। वाउ, कस्तो राम्रो भएछ। ल तपाईँहरू पनि यसरी नै किनामा बनाएर खानुहोला। तपाईँहरूलाई आउँछ होला मभन्दा राम्रो बनाउनु। यदि नआउनेहरू हुनुहुन्छ भने यो हेरेर यसरी बनाउनु होला। यसरी सजिलो छ बनाउनु। ल मेरो किनामा चाहिँ यसरी रेडी भयो है। यो चाहिँ कालो भटमासको बनाएको हो मैले। तपाईँहरू पनि यसरी बनाउनु होला। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.